Hi guys, welcome to my YouTube channel. सबै साथीहरूलाई, दिदी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आजको शुभ दिन श्री कृष्णजीको जन्मको शुभ दिन हो हैन। कृष्णजीले सबैको प्रेम सम्बन्धलाई सदाको लागि उहाँले चाहिँ दिगो राख्नुहोस् भन्ने म आकाङ्क्षा अनि भगवानसित बिन्ती गर्छु। सबैको प्रेम भनेको, माया भनेको सधैँ जिन्दगीभर टिकिरहोस्। हे प्रभु, प्लिज सबैलाई रक्षा गर्नुहोला है। यो भन्दै म आज चाहिँ तपाईहरुको माझमा शिक्षा सम्बन्धी फेरि म केही पोइन्टहरू लिएर आएको छु है गाइस। त्यसको लागि तपाईहरुलाई चाहिँ के गर्नुपर्छ भने, यदि अझ हामी सधैँ यति तपाईहरुलाई यतिसम्म म मेहनत गरेर क्वेसनहरू लिएर तपाईहरुको माझमा म उपलब्ध गराइरहेको छु साथीहरू। त्यसको लागि कोही नयाँ दिदी भाइ बहिनीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला हैन। र आज हामी चाहिँ साथीहरू चाहिँ अब स्टार्ट गरौँ हैन, बढी समय हामीसँग छैन हैन। त्यही भएर आज हामी चाहिँ शिक्षा मन्त्रालयको नाम कहिलेबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय रहन गएको हो भने 2075 सालदेखि के भएको जुन शिक्षा मन्त्रालय थियो त्यो शिक्षा मन्त्रालयलाई के गर्यो र त्यसलाई राख्यो, तर त्यसको नाम मात्र परिवर्तन के गर्यो कि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय राख्यो उसलाई हैन। विज्ञान तथा प्रविधि अनि शिक्षाले के गर्यो जोडेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय राखेको हो है 2075 सालदेखि। त्यसै गरी एसएलसीमा लेटर ग्रेडिङ पद्धति देशभरि लागू हुने व्यवस्था कहिलेदेखि भयो? एसएलसीमा लेटर ग्रेडिङ जुन व्यवस्था भयो साथीहरू 2072 सालदेखि भयो हैन। 2072 साल जुन बेला संविधान आएको थियो त्यही संविधानैको बेलामा यो के भएको थियो भने लेटर ग्रेडिङ जुन पद्धति हो त्यो देशभरमा लागू गरिएको थियो हैन। अर्को कुरा पोइन्ट, नेपालमा निजी क्षेत्रबाट खुलेको पहिलो विश्वविद्यालय कुन हो? निजी क्षेत्रबाट खुलेको पहिलो विश्वविद्यालय भनेको काठमाडौँ विश्वविद्यालय हो, जसको स्थापना चाहिँ 2048 सालमा भएको थियो हैन। निजी स्रोतबाट नेपालमा खुलेको पहिलो विश्वविद्यालय भनेको काठमाडौँ विश्वविद्यालय, जुन कि के हो भने यसको स्थापना चाहिँ विक्रम 2048 सालमा भएको हो हैन। अर्को साथीहरू 2041 सालमा सुरु भएको प्राथमिक शिक्षा परियोजनालाई कुन बैंकले ऋण सहयोग गरेको थियो? जुन 2041 साल थियो त्यो बेला जुन प्राथमिक शिक्षा परियोजना सुरु भएको थियो र त्यो बेला चाहिँ कुन बैंकले ऋण दिएको थियो, ऋण सहयोग गरेको थियो भने विश्व बैंक, प्राविधिक सहयोग युनिसेफ थियो हैन। युनिसेफको सहयोगमा के थियो भने विश्व बैंकले चाहिँ ऋण दिएको थियो हैन। अर्को कुरा, नेपालको पहिलो आधुनिक प्रविधि शिक्षालय कुन हो? पहिलो आधुनिक प्राविधिक शिक्षालय भनेको कर्णाली प्राविधिक शिक्षालय हो हैन साथीहरू। नेपालको पहिलो चाहिँ प्राविधिक शिक्षालय कुन हो भने कर्णाली प्राविधिक शिक्षालय हो हैन। नेपालको पहिलो आधुनिक प्राविधिक शिक्षालय हैन कर्णाली प्राविधिक शिक्षालय। अर्को साथीहरू, दरबार स्कुलमा कुन कुन विषय पढाउन प्रतिबन्ध थियो हैन? नेपालको कुन सरी दरबार स्कुलमा कुन कुन विषय पढाउन चाहिँ त्यो बेला प्रतिबन्ध लगाएको थियो भने इतिहास र भूगोल पढाउन प्रतिबन्ध लगाएको थियो। दरबार हाई स्कुलका पहिलो नेपाली हेडमास्टर को थिए भने सरदार रुद्रराज पाण्डे थिए हैन। पहिलो हेडमास्टर चाहिँ रुद्र, हेड भनेको रुद्रराज पाण्डे हैन। अर्को, राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार नेपालको विद्यालय तहको शिक्षाको संरचना कस्तो थियो? 2049 अनुसार साथीहरू भन्ने हो भने 49 अनुसार 5 3 + 2 + 2 12 = 12 थियो भने त्यो बेला 2049 को बेला थियो। अर्को, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नेपालको विद्यालय शिक्षा कति प्रकारको रहेको छ हैन? त पाठ्यक्रम अनुसार भन्नु हो भने मैले पढाएको छु, पहिलाको पनि भिडियो यदि हेर्नुभएको होला भने याद होला, मैले पाठ्यक्रम भनेको छु पबाट पाठ्यक्रम, पबाट परम्परागत हैन। त्यही भएर साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक गरी तीन किसिमका के हुन्छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको प्रकार हो भने के भन्छ साधारण, संस्कृति र प्राविधिक तथा व्यावसायिक भनेको यो राष्ट्रिय शिक्षा ऐन अनुसारको के हो भने विद्यालय शिक्षाको प्रकार रहेको छ हैन। अर्को, राष्ट्रिय शिक्षा नीति कहिले स्वीकृत भयो भने राष्ट्रिय शिक्षा नीति 2076 साल कार्तिक 18 गते के भएको थियो भने स्वीकृति भएको थियो हैन। शैक्षिक सत्र 2057-58 मा कक्षा 1 देखि 3 मा निरन्तर विद्यार्थी मूल्याङ्कन र उदार कक्षोन्नति कति जिल्लामा परीक्षण गरिएको थियो हैन? शैक्षिक सत्र 2057-58मा कक्षा 1 देखि 3 मा निरन्तर विद्यार्थी मूल्याङ्कन र उदार कक्षोन्नति कति जिल्लामा परीक्षण गरिएको थियो भने यो साथीहरू भन्न सकिन्छ 5 जिल्लामा के गरिएको थियो, कक्षोन्नति गरेको थियो। त्यो 5 जिल्ला भनेको इलाम, चितवन, स्याङ्जा, सुर्खेत र कञ्चनपुर थियो हैन। अर्को नेक्स्ट पोइन्ट, शिक्षक बन्न लाइसेन्स अनिवार्य कहिलेदेखि भएको? 58/10/25बाट। शिक्षा ऐनको सातौं संशोधन जुन गर्यो त्यो सातौं संशोधनले के गर्यो कि शिक्षा के भन्छ भने शिक्षक बन्नको लागि के हुन्छ भने तपाईँले लाइसेन्स अनिवार्य हुनुपर्छ भने व्यवस्था गरेको थियो हैन। अर्को साथी, लिच्छवी कालमा शिक्षा हेर्ने अधिकारीलाई के भनिन्थ्यो त? लिच्छवी कालमा शिक्षा हेर्ने अधिकारीलाई अग्रहार भनिन्थ्यो हैन। अर्को साथीहरू, दुनियाँका छोराले पढ्न पाठशाला चाहिन्छ, यो कसको भनाइ हो? रणदीप सिंहका। दुनियाँको छोराले पढ्न पाठशाला चाहिन्छ भने यो भनाइ चाहिँ रणदीप सिंहका हो। अर्को, नेपालमा महिला शिक्षा कसको पालामा सुरु भएको थियो भने महिला शिक्षा साथीहरू त्यही वीर शमशेरको पालामा भएको थियो हैन। प्राविधिक शिक्षाको पनि व्यवस्था उसैको पालामा भयो। अर्को, अङ्ग्रेजी पढाउने पहिलो नेपाली शिक्षक को हुन् भने गुरुध्वज राणा। अङ्ग्रेजी पढाउने पहिलो नेपाली शिक्षक को हुन् भने गुरुध्वज राणा। अरूको कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ कसको भनाइ हो? जङ्गबहादुर राणा जुन थियो त्यो के भनेको थियो भने अरूको कुरालाई छाड आफ्नो सन्तानहरूलाई छोराछोरीलाई अङ्ग्रेजी पढाऊ हैन। यो जङ्गबहादुर राणाको थियो। अर्को साथीहरू, 4 पासमा कुन कुन विषय समावेश गरिएको छ? 4 पासमा साथीहरू लेखा, श्रेष्ठ, हिसाब र औँठा गरी 4 किसिमका विषयहरू के गरिएको छ भने समावेश गरिएको छ हैन। ल आज गाइस हामीहरू आजको भिडियो यतिकैसम्म राखेको हैन। अब भोलि फेरि म तपाईँहरू हरेक दिन यस्तै यस्तै म न्यू न्यू अपडेटहरू लिएर आउँछु हैन साथीहरू, तपाईँहरू टेन्सन लिनु पर्दैन हैन। ल आजको लागि हामी यति गरौँ। यदि कोही दिदी भाइ बहिनीहरू नयाँ हुनुहुन्छ भने प्लिज कृपया सब्सक्राइब गरिदिनु होला हैन। ल लाइक्स कमेन्ट गर्न नभुल्नु होला है। ल हस्, thank you, by.